आज हामी एन्जियोस्पर्मको बारेमा अध्ययन गर्न गइरहेछौँ। प्लान्ट किङडममा हामीले के कुरा अध्ययन गरिसकेछौँ भने प्लान्ट किङडमको डिभिजनमा हामीले अल्गी, ब्रायोफाइटा र ट्रेकियोफाइटा र ट्रेकियोफाइटाको फर्दर सब डिभिजन टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म छ। र एन्जियोस्पर्मको दुईवटा क्लास छ, मोनोकोटिलेडन र डाइकोटिलेडन। आज हामी एडभान्स ग्रुपको बारेमा हामीले स्टडी गर्न गइरहेछौँ, that is angiosperm. एन्जियोस्पर्ममा पहिला कुरा हामीले के बुझ्नुपर्ने भने एन्जियोस्पर्मको पहिला वर्डमा जाउँ हामी। यो वर्ड भनेको ग्रिक वर्डबाट डिराइभ गरेको हो। ग्रिक वर्डमा पनि एन्जियन जे भनेको, एन्जियन भनेको हामी भेसल्स भन्छौँ, क्लोज्ड भेसल, अनि स्पर्मा भनेको सिड। यहाँ हेरौँ, हामी लेखेछौँ एन्जियो भनेको ग्रिक वर्ड, त्यसलाई हामीले एन्जियन भन्छौँ जसको मिन्स हुन्छ भेसल, र स्पर्म भनेको स्पर्माबाट आएछ जसको मिन्स हुन्छ सिड। त हामीले यो कुरा बुझौँ, भेसलभित्र सिड यानि त्यो सिड इन्क्लोज्ड हुन्छ ओभरीमा। त्यो भेसल भनेको ओभरी हामीले बुझ्नु पर्यो सिम्पल वेमा। यहाँ हामी एउटा डायग्राम बनाएछौँ, यो ओभरी हो, ओभरी, त्यो ओभरीभित्र सिड हुन्छ इन्क्लोज्ड। यसको बारेमा हामी पछि जानौँला। अब हामी त्यही अर्डरमा अध्ययन गर्ने हो जुन अर्डरमा हामीले जम्मै प्रोटिस्टादेखि मोनेरादेखि जम्मै अध्ययन गऱ्यौँ क्यारेक्टरिस्टिक्सहरू, यहाँ पनि त्यसरी नै अध्ययन गर्ने हो। त हामीले क्यारेक्टरिस्टिक्समा पहिलो कुरा के अध्ययन गरौँ भने हेबिटेटको बारेमा। त्यो एन्जियोस्पर्मको हेबिटेट बुझ्दाखेरि कस्मोपोलिटन इन नेचर छ भनेको मतलब यो प्रकृतिमा जहीँ तहीँ पाइन्छ यो एन्जियोस्पर्म भनेको मतलब यसको डाइभर्सिफाइड फिल्ड छ, धेरै हेबिटेटमा पाइन्छ यिनीहरू, पानीमा पाइन्छ, जमिनमा पनि पाइन्छ, एन्टार्क्टिकातिर पनि पाइन्छ, वर्ल्डको लगभग सबै ठाउँमा यसको डिस्ट्रिब्युसन छ। त्यसैले हामीले यो एन्जियोस्पर्म भनेको कस्मोपोलिटन इन नेचर भन्छौँ। हेबिटेटको बारेमा जान्यौँ। हेबिटेट पछि हामीले जान्ने भनेको स्ट्रक्चरको बारेमा। हामीलाई थाहा छ हेबिटेट पछि स्ट्रक्चर, स्ट्रक्चर पछि न्युट्रिसन, न्युट्रिसन पछि हामीले जान्ने भनेको यिनीहरूको रिप्रोडक्सनको बारेमा, रिप्रोडक्सन हुँदै हामीले जान्ने भनेको इकोनोमिक इम्पोर्टेन्सहरूको बारेमा जान्ने हो, इकोलोजिकल इम्पोर्टेन्सहरूको बारेमा जान्ने हो। अब हामीले सुरु गरौँ स्ट्रक्चरको बारेमा। त स्ट्रक्चरमा हामीले के कुरा जानौँ भने पहिला यो फ्लावरिङ प्लान्ट हो, यसलाई हामी फेन्ड्रोगेम्स पनि भन्छौँ। एन्जियोस्पर्महरू भनेको फ्लावरिङ प्लान्ट हो, यसमा फ्लावर हुने हो। हामीले जिम्नोस्पर्म अध्ययन गऱ्यौँ, जिम्नोस्पर्ममा फ्लावर हुने होइन, सिड नेकेड हुने हो। तर यहाँ के हुने हो? फ्लावर हुने हो। अनि फ्लावरमा फ्रुट्स पनि हुने हो, पछि फ्लावर फ्रुट्समा डेभलपमेन्ट हुँदै जाने हो, त्योभित्र फ्रुट्सभित्र सिड पनि हुने हो। यो कुरा हामीले बुझ्यौँ। त फ्लावरिङ प्लान्ट हो पहिलो कुरा जान्ने हो। यसमा कन्डक्टिङ टिस्यु हुन्छ, जाइलम र फ्लोएम कन्डक्टिङ टिस्यु हुन्छ, यो कुरा हामी क्लियर हौँ। त्यसैले त यसलाई ट्रेकियोफाइटा अन्तर्गत राखिएको, यो ट्रेकियोफाइट्स हो, जाइलम र फ्लोएम कन्डक्टिङ टिस्यु प्रेजेन्ट भएको कारणले। अर्को कुरा यिनीहरूमा सिड हुन्छ, अब फ्रुट्सभित्र सिड्स हुन्छ, त्यसैले यो स्पर्मेटोफाइट पनि भइहाल्यो, स्पर्मेटोफाइट। अनि अर्को डिप्लोन्टिक लाइफ साइकल, यिनीहरूमा डिप्लोन्टिक लाइफ साइकल हुन्छ। हामीले लाइफ साइकलको बारेमा अब जान्नै पर्ने कुरा के छ भने अब लाइफ साइकल हेप्लोडिप्लोन्टिक हुन्छ, डिप्लोन्टिक लाइफ साइकल हुन्छ है, यसरी बुझौँ, या हेप्लोन्टिक लाइफ साइकल हुन्छ। त यो लाइफ साइकल एन्जियोस्पर्म भनेको डिप्लोन्टिक लाइफ साइकल हुन्छ। डिप्लोन्टिक भन्ने बित्तिकै हामीले के कुरा बुझ्ने हो भने यसमा स्पोरोफाइट भनेको डोमिनेन्ट स्टेजमा हुन्छ, डोमिनेन्ट फेजमा हुन्छ स्पोरोफाइट। अनि गेमेटोफाइट पनि मल्टिसेलुलर हुन्छ, स्पोरोफाइट पनि मल्टिसेलुलर हुन्छ, तर गेमेटोफाइट सर्ट लिभड रिड्युस्ड फर्ममा हुन्छ, थोरै समयको लागि देखिने हो र बढी समयको लागि देखिने भनेको स्पोरोफाइट हो। त्यसैले हामीले डिप्लोन्टिक लाइफ साइकल भन्छौँ। अब अर्को कुरा भनेको फेसिनेटिङ कुरा के आयो भने डबल फर्टिलाइजेसन, यो हामी अहिले जानौँला, डबल फर्टिलाइजेसन यसमा हुन्छ। अब डबल फर्टिलाइजेसनमा हामीले के कुरा बुझौँ भने अब यो पोलेन ग्रेन्सभित्र जुन मेल ग्यामेट हुन्छ, त्यो पोलेन ग्रेन्सभित्र एउटा पोलेन ग्रेन्सभित्र दुईवटा मेल ग्यामेट हुन्छ। त्यो मेल ग्यामेटमा पनि एउटा मेल ग्यामेट एगसँग यानि फिमेल ग्यामेटसँग फर्टिलाइजेसन गर्छ र जाइगोट बनाउँछ। त्यो एकचोटि फर्टिलाइजेसन भयो। अर्कोचोटि के हुने हो भने एउटा मेल ग्यामेट फेरि अघि भने पोलेन ग्रेन्सभित्र दुईवटा मेल ग्यामेट हुन्छ एउटा पोलेन ग्रेन्सभित्र, त त्यो अर्को मेल ग्यामेट दुईवटा पोलर न्युक्लियासँग के गर्ने हो? फ्युजन गर्ने हो। त दुईवटा पोलर न्युक्लियाई र अर्को यहाँ एउटा मेल ग्यामेट फ्युजन भएर यो ट्रिपल फ्युजन भन्छ यसलाई। एउटा मेल ग्यामेट र दुईवटा पोलर न्युक्लियाई भनेको पोलर न्युक्लियाई हेप्लोइड हुन्छ, एनएन हुन्छ। अनि यो मेल ग्यामेट पनि एन भयो, त एन प्लस यता एनएन टु एन भयो भनेको थ्री एन भयो, थ्री एन, यो भइगयो ट्रिपल फ्युजन।
एकचोटि यहाँ फर्टिलाइजेसन भयो, एकचोटि यहाँ फर्टिलाइजेसन भयो, त कतिचोटि फर्टिलाइजेसन भयो? दुईचोटि फर्टिलाइजेसन भयो। एउटा फर्टिलाइजेसन भएर जाइगोट बनायो, अर्को फर्टिलाइजेसन भएर हामीले के बुझौँ भने इन्डोस्पर्म बनाउने हो। इन्डोस्पर्म त्यो सिडको जुन इम्ब्रोय हुन्छ, त्यो इम्ब्रोयले न्युट्रिसन लिने भनेको इन्डोस्पर्मबाट हो। योबाट इन्डोस्पर्म बन्ने हो ट्रिपल फ्युजनबाट। त दुईचोटि फर्टिलाइजेसन भएको कारणले एन्जियोस्पर्ममा यो डबल फर्टिलाइजेसन हुने हो। अहिले जानु यो कुरा, पछि फेरि हामीले यहाँ डायग्रामबाट बुझौँला यो। अब न्युट्रिसन भनेको सजिलो छ, हामी यो जम्मै ग्रिन प्लान्ट्सहरूमा हुने भनेको फोटो अटोट्रपिक न्युट्रिसन हुने हो। यो एकदम सिम्पल कुरा छ, यसमा धेरै डिस्क्राइब गरिरहनु परेन। अब अर्को जान्नै पर्ने कुरा यहाँ के छ भने रिप्रोडक्सनको बारेमा। त रिप्रोडक्सनमा हामीले एउटा कुरा थाहा छ सजिलो रूपमा के भने यसमा एसेक्सुअल रिप्रोडक्सन पनि हुन्छ र सेक्सुअल रिप्रोडक्सन पनि हुन्छ। एसेक्सुअल रिप्रोडक्सनमा हामीले भेजिटेटिभ प्रोपागेसनबाट, त्यसमा पनि नेचुरल भेजिटेटिभ प्रोपागेसन र आर्टिफिसियल भेजिटेटिभ प्रोपागेसन दुवैबाट हामीले रिप्रोडक्सन गर्न सक्छौँ। अनि सेक्सुअल रिप्रोडक्सन भनेको बाई ओग्यामस भनेको दुईवटा ग्यामेट फर्मेसन हुने हो, मेल ग्यामेट र फिमेल ग्यामेट। त्यसको फ्युजनबाट फर्टिलाइजेसन हुन्छ। फ्युजन भनेको फर्टिलाइजेसन, अनि फर्टिलाइजेसन पछि हामीले यो कुरा बुझौँ प्लान्टको फर्दर स्पोरोफाइट बन्ने हो। यसरी हामीले जाइगोट बन्दै स्पोरोफाइट बन्ने हो, यो कुरा जान्यो। अब हामीले यो फ्लावरिङ प्लान्टमा के कुरा जान्यौँ भने सबैभन्दा इम्पोर्टेन्ट अब टपिक आयो जे फ्लावरको डेभलपमेन्ट कसरी हुन्छ। फ्लावरको डेभलपमेन्ट पहिलो जान्यौँ हामीले, फ्लावर वास्तवमा कसरी डेभलप हुन्छ, कहाँबाट फ्लावर डेभलप हुने त प्लान्टको पहिला कुरा बुझौँ, स्टेम बुझौँ। त त्यो स्टेममा के बुझौँ, त्यो स्टेममा नोड्स र इन्टरनोड्स हुन्छ। स्टेममा गाँठो हुन्छ। त नोड भइगयो, यो नोड भइगयो, यो नोड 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 र नोड नोड बिचको डिस्टेन्सलाई हामीले इन्टरनोड भन्छौँ। त त्यो स्टेममा नोड्स र इन्टरनोड्स हुन्छ र त्यो स्टेममा स्पेसल टाइपको लिफ हुन्छ। हामी उता टेरिडोफाइट जिम्नोस्पर्ममा पनि यो पढिसकेको कुरा हो। त्यो स्पेसल टाइपको लिफलाई हामी स्पोरोफिल भन्छौँ। त त्यो स्पेसल टाइपको लिफ मोडिफाइड लिफ हुन्छ। यो स्टेममा पनि यो मोडिफाइड लिफहरू देखाएको छु। यो मोडिफाइड लिफैबाट फ्लावर बन्ने हो। फ्लावरको फोर होल्स भनौँ न, फ्लावरमा जुन हुने हो क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम, त्यो चारवटै फोर होल्स भनेको कहाँबाट बन्ने हो भने यहीँबाट, यही स्पोरोफिलबाट बन्ने हो। तर अब हुन्छ के यसमा यो कुरा बुझौँ, यो जुन इन्टरनोड छ, यो इन्टरनोड कस्तो स्टेजमा पुग्छ भने कम्प्रेस स्टेजमा, कम्प्रेस भएर थ्यालेमस बनाइदिने हो। यो कम्प्रेस भएर थ्यालेमस बनाइदिन्छ, यानि यो जम्मै भनौँ न नोडहरू एक ठाउँमा आइपुग्छ कम्प्रेस भएर। अनि त्यसपछि के हुन्छ भने यहाँ हेर्नु त, म चारवटा मोडिफाइड लिफ, चार पेयर्स मोडिफाइड लिफ देखाएको छु। यहाँबाट एउटाबाट अब सेपल बन्छ, त्यही सेपलको ग्रुपलाई हामीले क्यालिक्स भन्ने हो। अर्कोबाट पेटल बन्छ, त्यही पेटलको ग्रुपलाई हामीले कोरोला भन्ने हो, जुन फ्लावर्सको कलरफुल पार्ट हुने हो त्यो कोरोला हो। अनि त्यहीबाट एन्ड्रोसियम बन्ने हो, मेल रिप्रोडक्टिभ अर्गन, त्यो ग्रुप भइगयो स्टामेन्सहरूको, एउटालाई स्टामेन भन्छौँ, त्यो स्टामेन्सहरूको ग्रुपलाई एन्ड्रोसियम भन्छौँ। अनि गाइनोसियम भनेको त्यही पिस्टिल या कार्पलहरूको ग्रुपलाई हामीले गाइनोसियम भन्छौँ, त्यहीबाट गाइनोसियम पनि बन्ने हो। फेरि एकचोटि म भनिदिन्छु, यो स्टेम भइगयो या ब्रान्च भनौँ, अनि त्यो ब्रान्चबाट या स्टेमबाट के हुन्छ भने मोडिफाइड लिभ्सहरू त्यहाँबाट डेभलपमेन्ट हुने हो नोडबाट, यो नोडबाट मोडिफाइड लिभ्स। अनि फर्दर गएर यो इन्टरनोडहरू कम्प्रेस भएर के बनाउने हो, थ्यालेमस बनाउने हो। अनि त्यो थ्यालेमसबाट नै यो चारवटा होल्सहरू क्यालिक्स, कोरोला, एन्ड्रोसियम र गाइनोसियम डेभलप हुने हो। यसरी फ्लावर डेभलपमेन्ट हुने हो। यो फ्लावर जुन मैले देखाएको छु यहाँ पेटल, अनि त्यसपछि पेटल भइगयो, यो पेटलको ग्रुप कोरोला, अनि यो सेपलहरूको ग्रुपलाई हामी क्यालिक्स भन्छौँ। हुन त एउटा देखाए पनि यो सेपल हो, सेपलहरूको ग्रुप क्यालिक्स हो यो जम्मै। अनि त्यसपछि androecium male reproductive part, gynoecium female reproductive part, यो चारवटै होल्सको डेभलपमेन्ट भनेको कहाँबाट हुने हो भने हामीले यो कुरा बुझ्छौँ, यो स्पोरोफिलबाट नै हुने हो, मोडिफाइड लिभ्सबाट नै हुने हो। त्यसैले यही कुरा लेखेको छु, फ्लावर भनेको मोडिफाइड स्टेम हो, स्टेमकै मोडिफाइड फर्म हो फ्लावर। यति कुरा बुझौँ, यो क्लियर हो। फ्लावर भनेको स्टेमको मोडिफाइड फर्म हो, यति कुरा क्लियर बुझौँ। र मोडिफाइड लिफ अफ स्टेम, त्यही अघि भनेको कुरा स्पोरोफिल, मोडिफाइड लिफ जुन छ, यो स्टेमको जुन मोडिफाइड लिफ छ, यही लिफ चारवटा होल्स बनाउने हो, क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम। यो कुरा बुझ्यो हामीले डेभलपमेन्ट अफ फ्लावरको। अब अर्को कुरा डेभलपमेन्ट अफ मेल ग्यामेट। फ्लावरमा हामीलाई थाहा छ यसमा एन्ड्रोसियम हुन्छ, मेल रिप्रोडक्टिभ पार्ट। अब त्यो मेल रिप्रोडक्टिभ पार्टको कसरी फर्मेसन हुन्छ, त्यो एकदम इम्पोर्टेन्ट फेरि टपिक आयो। त हामीले पहिला कुरा के बुझ्यौँ भने एन्ड्रोसियम भनेको मेल रिप्रोडक्टिभ पार्ट, नेपालीमा हामीले पुंकेसर भन्छौँ। अनि त्यो मेल रिप्रोडक्टिभ पार्टमा हामीले के बुझ्यौँ भने एउटालाई स्टामेन भन्छौँ नि, स्टामेनको यहाँ फिगर देखाइरहेको छु। त्यो स्टामेनको तिनवटा पार्ट हुन्छ। के के हुन्छ तिनवटा पार्ट? एन्थर हुन्छ, कनेक्टिभ हुन्छ र फिलामेन्ट। अनि एन्थर यसको बाइलोब्ड हुन्छ, यस्तो प्रकारको हुन्छ, बाइलोब्ड, दुईवटा लोब हुन्छ, बाइलोब्ड हुन्छ। यो बाइलोब्ड एन्थर भइहाल्यो। अनि दुइटै एन्थरलाई कनेक्टिभले कनेक्ट गरेको हुन्छ, कनेक्ट गरेको हुन्छ। अनि यो फिलामेन्ट स्टक लाइक स्ट्रक्चर भइहाल्यो, फिलामेन्ट। अब यो एन्थरभित्र पोलेन ग्रेन्स हुन्छ, भनेको एन्थरभित्र पोलेन स्याक, त्योभित्र पोलेन ग्रेन्स। अब त्यो पोलेन ग्रेन्स कसरी फर्मेसन हुन्छ हामीले यहाँ जानौँ। पहिला यो एन्थरभित्र, एन्थरमा जाउँ त, एन्थरभित्र माइक्रोस्पोर हुन्छ। माइक्रो भन्ने बित्तिकै हामीले के कुरा बुझौँ भने यो मेलसँग रिलेटेड भइहाल्यो। त एन्थरभित्र माइक्रोस्पोर मदर सेल हुन्छ। Microspore mother cell further meiosis cell division भएर, मेयोसिस सेल डिभिजन भएर चारवटा माइक्रोस्पोर्स बनाउने हो, जो हेप्लोइड इन नेचर हुने हो। फेरि एकचोटि, माइक्रोस्पोर मदर सेल जुन एन्थरभित्र माइक्रोस्पोर मदर सेल हुन्छ, त्यो मेयोसिस सेल डिभिजनबाट चारवटा माइक्रोस्पोर्स बनाउने हो र चारवटा माइक्रोस्पोर्स हेप्लोइड इन नेचर हुन्छ। अहिलेसम्म यो डिप्लोइड थियो, किनभने प्लान्ट स्पोरोफाइट भएपछि त्यसमा हुने जम्मै कुराहरू स्पोरोफाइट नै हुन्छ, 2n नै हुन्छ। अब मेयोसिस सेल डिभिजनबाट हामीलाई थाहा छ अब हेप्लोइड फर्मेसन हुने हो। यो माइक्रोस्पोर्स हेप्लोइड इन नेचर चारवटा बन्यो, यसमा कुनै डिजेनरेट हुँदैन है, चारवटै रहन्छ, यो चारवटै माइक्रोस्पोर्स रहिरहन्छ। तर यो फिमेलको केसमा डिजेनरेट पनि हुन्छ, डाई हुने केस पनि हुन्छ, तर यहाँ हुँदैन, चारवटै माइक्रोस्पोर्स रहन्छ। त्यो चारवटा माइक्रोस्पोर्समा एउटा माइक्रोस्पोर लिएर जाउँ न हामी, त्यो एउटा माइक्रोस्पोरमा अब दुई प्रकारको सेल छ, एउटा जेनेरेटिभ सेल छ, अर्को भनेको भेजिटेटिभ सेल छ। एउटा जेनेरेटिभ सेल, अर्को भेजिटेटिभ सेल। अब त्यो एउटा generative cell further mitosis cell डिभिजनबाट के गर्छ भने दुईवटा मेल ग्यामेट्स बनाइहाल्छ। म यहाँ देखाइरहेको छु, दुईवटा मेल ग्यामेट्स बनाउँछ, दुईवटा मेल ग्यामेट। अघि भनेको थिएँ नि, एउटा मेल ग्यामेट एगसँग फर्टिलाइज गर्ने हो, अर्को मेल ग्यामेट दुईवटा पोलर न्युक्लियससँग के गर्ने हो, फर्टिलाइज गर्ने हो। यो डबल फर्टिलाइजेसनमा यहाँ दुईवटा मेल ग्यामेट बनेको बनेन? बन्यो। कहाँबाट बन्यो? जेनेरेटिभ सेलबाट। जेनेरेटिभ सेलले जेनेरेट गर्ने दुईवटा मेल ग्यामेट। र भेजिटेटिभ सेल यहाँ छँदैछ। यो भेजिटेटिभ सेल यहाँ पनि देखाएँ, यहाँ पनि यो भेजिटेटिभ सेल देखाएँ। त्यो भेजिटेटिभ सेल पछि केमा हेल्प गर्ने हो भने पोलेन ट्युब फर्मेसनमा हेल्प गर्ने हो। पोलेन ट्युबहरू फर्मेसन हुन्छ। यहाँ हेरौँ न, यो पोलेन ट्युब, यो पोलेन ट्युब बनाउनमा हेल्प गर्ने हो। त्यही पोलेन ट्युब हुँदै त दुईवटा जुन मेल ग्यामेट छ त्यो मेल ग्यामेट जाने हो। त्यसैले दुईटै सेलको इम्पोर्टेन्ट रोल छ। र यहाँ बाहिर हामी हेरौँ त, यो जुन पोलेन ग्रेन्स भन्यो, यो पोलेन ग्रेन्स हो। पोलेन ग्रेन्सको बाहिर इक्जाइन छ, इक्जाइन, EXINE, यहाँ हेर्नु त, EXINE exine हो, यो इक्जाइन हो। अब यो कुरा हामी क्लियर भइहाल्यौँ। यहाँ EXINE exine, यो लेयर भइहाल्यो, यो बाहिरको लेयर इक्जाइन हो। अब यो मेल ग्यामेट, यो मेल ग्यामेट यहाँभित्र दुईवटा मेल ग्यामेट फर्मेसन भयो, मेल ग्यामेट, अनि एउटा भेजिटेटिभ सेल फर्मेसन भयो। र यो बाहिरको लेयर भनेको इक्जाइन भइगयो। र इक्जाइनै यहाँ आउने हो। यहाँ पोलेन ग्रेन्स जुन देखाएको छु, यहाँ इक्जाइन छ भनेर हामीले बुझ्नु पऱ्यो। यो इक्जाइन, इक्जाइन जस्तो स्ट्रक्चर छ। ल, यो यति बुझ्यौँ। त मेल ग्यामेट कसरी फर्मेसन भयो हामी बुझ्यौँ। पहिला कुरा हामीले एन्थरलाई जाउँ। अनि एन्थरमा हामीले के कुरा बुझौँ भने माइक्रोस्पोर मदर सेल हुन्छ, त्यो मेयोसिस सेल डिभिजनबाट माइक्रोस्पोर्स बन्ने हो। अनि चारवटै माइक्रोस्पोर्स हुन्छ, एउटा माइक्रोस्पोर लिएर हामीले गइरहेको छौँ यहाँ। अनि त्यसभित्र दुई प्रकारको सेल हुन्छ, जेनेरेटिभ सेल हुन्छ र अर्को भेजिटेटिभ सेल हुन्छ। जेनेरेटिभ सेलबाट दुईवटा मेल ग्यामेट बन्ने हो, भेजिटेटिभ सेल त्यतिकै रहने हो, फर्दर पोलेन ट्युब फर्मेसनमा हेल्प गर्ने हो। यो यसरी हामीले मेल ग्यामेट डेभलपमेन्ट कसरी हुने हो त्यो जान्यो हामी। र आजको सबै इम्पोर्टेन्ट भनेको डेभलपमेन्ट अफ फिमेल ग्यामेट कसरी हुने हो, त्यसपछि ओभ्युल कसरी फर्मेसन हुने हो, सिड कसरी हुने हो, फ्रुट कसरी बन्ने हो, यो सबैभन्दा इम्पोर्टेन्ट हो। यो पुरै एन्जियोस्पर्मको सबैभन्दा गाह्रो र सबैभन्दा इम्पोर्टेन्ट पनि यही रहेछ। यसमा हामीले जानौँ, यसमा जानौँ राम्ररी। अब यो के हो भने पिस्टिल या कार्पल, यो डायग्राम पिस्टिल या कार्पल। अनि यो पिस्टिल या कार्पल भनेको हामीले गाइनोसियम अघि मैले देखाएको थिएँ, गाइनोसियम फिमेल रिप्रोडक्टिभ पार्ट, त्यो एउटालाई हामीले त्यो अब ग्रुपलाई हामीले भन्ने हो गाइनोसियम, र एउटालाई हामी सिङ्गल युनिटलाई के भन्ने हो, पिस्टिल या कार्पल। यो पिस्टिल या कार्पलमा हामीले तिनवटा पार्ट्स जानौँ। पहिलो हामीले यो पिस्टिल या कार्पलको यो भइगयो स्टिग्मा, सबैभन्दा माथिको पार्ट स्टिग्मा, अनि त्यसपछि स्टाइल, अनि त्यसपछि के छ, ओभरी। यो तिनवटा कुरा पहिला कुरा जान्नु। के के भने मैले? स्टिग्मा, स्टाइल र यो ओभरी भइगयो। यहाँ ओभरी छ, यहाँ स्टाइल छ, अनि यो भइगयो स्टिग्मा, माथिको टुप्पोको पार्ट। यति कुरा बुझिसकेपछि अब कुरा हामीले के जान्यौँ भने यो भित्र के के कुरा रहेछ, स्ट्रक्चर र कसरी फर्मेसन हुन्छ फिमेल ग्यामेटको, ओभ्युलको, सिडको, त्यो कुरा जानौँ हामी स्टेप बाई स्टेप। पहिला हामी यो पार्ट्सको बारेमा पनि जानिहालौँ। मैले यहाँ जुन पिस्टिलिया कार्पल बनाएको छु त्यसमा सबैभन्दा माथि पोलेन ग्रेन्स मैले देखाइरहेको छु, अनि त्यो पोलेन ग्रेन्सबाट यो ट्युब ग्रोथ भएको देखाएको छु। सो हामी इक्जाम पनि बनाउन सक्छौँ सबैमा। यो पोलेन ग्रेन्स भइगयो, यो माथि टुप्पोको पार्ट भइगयो स्टिग्मा पिस्टिलिया कार्पलको, पोलेन ट्युब यहाँ देखाएको, यो स्टाइल भइगयो, अनि यो ओभरी भइगयो। अब ओभरीभित्र के के कुराहरू छ त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अब ओभरीमा हामीले के कुरा बुझ्यौँ भने यो ओभरीको यो सबैभन्दा यो माथिको यो रिजन भनेको चालाजल इन्ड हो, अनि अर्को हुन्छ माइक्रोपाइलर इन्ड। माइक्रोपाइलर इन्ड यही यो होललाई हामी माइक्रोपाइल भन्छौँ। यहीँबाट यो पोलेन ट्युबबाट जुन मेल ग्यामेट आउने हो त्यो मेल ग्यामेट यहीँबाट भित्र पस्ने हो। यो कुरा बुझौँ, ओभ्युलभित्र पस्ने हो यहीँबाट। यो माइक्रोपाइल हो, यो इन्डलाई माइक्रोपाइलर इन्ड भनिन्छ। अब यो थ्यालेमसमै एट्याच हुन्छ, यो थ्यालेमसमा एट्याच हुन्छ यो ओभरी थ्यालेमसमा। अनि थ्यालेमसबाटै त जाने हो, हाम्रो यो थ्यालेमसबाटै त निक्लिने हो क्यालिक्स, या हामीले कोरोलाको कुरा गरौँ, एन्ड्रोसियम, गाइनोसियम सबै त्यो थ्यालेमसबाटै के हुने हो, ओरिजिनेट हुने हो। अनि यो थ्यालेमस भन्छौँ या रिसेप्टेकल पनि भन्छौँ। अब अर्को कुरा के बुझ्यौँ भने अगाडि जाउँ हामी। अब यो चालाजल इन्डको बारेमा भनिसकेँ। अब अर्को कुरा के जानु भने हामी यो जानौँ यो ओभ्युलको बारेमा, सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो। अब यो हामीले यो जुन ओभ्युल छ यो ओभ्युलमा हामीले के के कुरा जानौँ भने यो ओभ्युलको यो बाहिरको जुन वाल छ, यो बाहिरको यो वालमा दुईवटा वाल छ। एउटा के छ, यो बाहिरको वाललाई हामीले आउटर इन्ट्युगमेन्ट भन्छौँ, आउटर इन्ट्युगमेन्ट। त्यसैले सिड कोट बनाउने पछि गएर सिड कोटको पनि हामी त्यो सिडको बाहिरीको अलि हार्ड लेयर, अनि त्यो सिडको सबैभन्दा बाहिरको लेयर हार्ड हुन्छ, त्यो भित्रको पनि पेपर जस्तो एउटा कोटिङ हुन्छ, त्यो भनेको सफ्ट हुन्छ, त्यो भनेको इनर इन्ट्युगमेन्ट। त एउटा आउटर इन्ट्युगमेन्ट, अर्को इनर इन्ट्युगमेन्ट, दुईवटा इन्ट्युगमेन्ट भइहाल्यो। अनि त्यसपछि हामीले जाउँ भित्र, यो ओभ्युलको भित्र जाउँ त हामीले के छ भने अब भित्र यो भित्रको यो सेल्सहरू जुन सुरुमा सेल्स हुन्छ ओभ्युलभित्र सुरुमा धेरै सेल्सहरू हुन्छ, त्यसलाई हामी टिस्यु भन्न सक्छौँ। त्यो भनेको न्युसेलस भन्छौँ। के भन्छ त्यसलाई? न्युसेलस। त्यो भनेको पेरेन्काइमाटस सेल हो, लिभिङ सेल हुन्छ, पेरेन्काइमाटस सेल हो। अनि त्यो पनि जान्यो न्युसेलसको बारेमा। अनि आउटर र इनर इन्ट्युगमेन्ट पनि जान्यो। अनि हामी यहाँ सेन्टरमा देखिरहेको छौँ दुईवटा यो पोलर न्युक्लिया। अहिले कसरी पोलर न्युक्लिया फर्मेसन भयो अहिले भनौँला, पोलर न्युक्लिया हो अहिले जानौँ। अनि माथिको यो तिनवटा सेल हामी देखिरहेको छौँ, यो तिनवटा सेल भनेको यो इम्ब्रोय स्याक हो। पहिला कुरा बुझौँ, यो इम्ब्रोय स्याक हो, यो इम्ब्रोय स्याक। अनि यो इम्ब्रोय स्याकमा हामीले के कुरा बुझौँ भने यो इम्ब्रोय स्याकमा यो चालाजल इन्डतर्फ, यो चालाजल इन्ड, यो इन्ड देखाएको छु, चालाजल इन्डतर्फ तिनवटा एन्टिपोडल सेल्स हुन्छ, तिनवटा एन्टिपोडल सेल्स हुन्छ। र यो माइक्रोपाइलर इन्ड बुझौँ, यो माइक्रोपाइलर इन्ड भनेको तल्लोको इन्ड, माइक्रोपाइलर इन्डतर्फ दुईवटा सेल हुन्छ सेनर्जिड्स, यो GIDS हो, सेनर्जिड्स, दुईवटा सेनर्जिड्स हुन्छ। अनि त्यसपछि एउटा ठुलो सेल हुन्छ एग सेल, भनेको दुवैपट्टि साइनर्जिड्स हुन्छ, बिचमा एग सेल हुन्छ। यसरी बुझौँ, दुवैपट्टि साइनर्जिड्स र बिचमा एग सेल, यसरी बुझौँ। त हामीले सेल हेर्दाखेरि 1 2 3 तिनवटा सेल भइगयो र यो दुईवटा पोलर न्युक्लियाई एउटै सेलमा गनिने हो, एउटै सेल हुने हो। त 3 1 4, अनि यहाँ तिनवटा सेल एन्टिपोडल सेल हुन्छ भनेको सातवटा सेल हुने हो। कहाँ? त्यो इम्ब्रोय स्याकभित्र सातवटा सेल हुने, यो एकदम इम्पोर्टेन्ट हो है, सातवटा सेल हुने हो। तर न्युक्लिया भन्यो भने आठवटा न्युक्लिया हुन्छ है। कसरी हेरौँ त, 1 2 3 यो भइगयो हाम्रो सेनर्जिड्स र एक सेलको, त तिनवटा न्युक्लिया यहाँ, दुईवटा न्युक्लिया पोलर न्युक्लियाको दुईवटा न्युक्लिया र तिनवटा एन्टिपोडल सेल्सको न्युक्लिया। त 3 2 5 र 3 8 न्युक्लिया भन्यो भने आठवटा न्युक्लिया, तर सेल भन्यो भने इम्ब्रोय स्याकभित्र सातवटा सेल है। यति कुरा कन्फर्म हो एकदम। अब यो कुरा जान्यौँ हामीले। अब यो जुन हामी छ, यो जुन ओभ्युलको डेभलपमेन्ट हुन्छ, ओभ्युलको डेभलपमेन्ट कसरी हुन्छ यो बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा हो। ओभ्युलको डेभलपमेन्ट भनेको पहिला यो कुरा बुझौँ जे ओभरी जुन हुन्छ त्यो ओभरीको इनर वालबाट, यो ओभरीको इनर वालबाट प्लेसेन्टाको डेभलपमेन्ट हुन्छ। एउटा कसन जस्तो स्ट्रक्चर, कसन जस्तो भनेको हामीले एउटा टिस्यु हो भनेर बुझौँ। त्यो कसन जस्तो स्ट्रक्चर डेभलपमेन्ट हुन्छ। अनि त्यो प्लेसेन्टाबाट एउटा स्टक लाइक स्ट्रक्चर निस्किन्छ, स्टक लाइक स्ट्रक्चर निस्किन्छ, जसलाई हामीले फ्युनिकल भन्छौँ र त्यो फ्युनिकलसँग यो ओभ्युल एट्याच हुन्छ। यति कुरा बुझौँ। यानि यो कुरा एउटा क्लियर भइहाल्यो, प्लेसेन्टाबाट ओभ्युलको फर्मेसन हुँदैन, त्यो ओभरिएबाट। यति बुझौँ, प्लेसेन्टाको जोनबाट, गुड, प्लेसेन्टल जोन भनौँ न, प्लेसेन्टाको जोन, त्यो प्लेसेन्टल जोनबाट नै इन्डिपेन्डेन्ट रूपमा फर्मेसन हुने हो के को? ओभ्युलको। र पछि गएर के हुने हो भने त्यो ओभ्युल त्यो फ्युनिकलको एउटा स्टक लाइक स्ट्रक्चरको हेल्प लिएर अनि त्यो प्लेसेन्टामा एट्याच हुने हो। यति कुरा बुझौँ। अनि त्यो प्लेसेन्टाको कहाँबाट फर्मेसन हुने हो? ओभरीको इनर वालबाट प्लेसेन्टा फर्मेसन भयो। अनि त्यो प्लेसेन्टल जोनमा नै के फर्मेसन हुने हो? ओभ्युल। अनि त्यो ओभ्युललाई एउटा स्टक लाइक स्ट्रक्चरले केसँग एट्याच गर्ने हो? प्लेसेन्टासँग। यति कुरा बुझ्यो भने धेरै क्लियर हामी भइहाल्छौँ। यो कुरा पनि हामीले जान्यौँ। यहाँ रहेको लगभग सबै कुराहरू जान्यौँ। यो थ्यालामससँग एट्याच छ। अनि यो तलको स्ट्रक्चर हामी फ्लावरहरूको यो थ्यालामसदेखि यो तलको यो डाँठलाई पेडिसेल भन्छौँ। लिफकोलाई पेटियोल भन्छौँ, पिइटिआइओएलई। त लिफको स्टार्टिङ लेटर पनि एलइएएफ छ, त्यसैले पेटियोलमा पिइटिआइओएलई हुन्छ है पेटियोल। अनि पेडिसेल भइगयो फ्लावरको। यो कुरा हामी क्लियर भइगयो, यो दुईटै कुरा। अब हामीले यो फिमेल रिप्रोडक्टिभ अर्गन हामीले पिस्टिल या कार्पलको बारेमा सबै कुराहरू यहाँ लेबल गरेको कुरा मैले बुझाइसकेँ। अब जाउँ हामीले यो ओभरीको जुन इनर वाल भने त्यसलाई बुझौँ। यो ओभरीको इनर वाल, यो ओभरीको इनर वाल यहाँ एउटा मैले फ्लो चार्ट बनाएको छु, यो एकदम इम्पोर्टेन्ट हो। त ओभरीको इनर वालबाट प्लेसेन्टाको डेभलपमेन्ट हुने हो। अनि त्यो प्लेसेन्टाको प्लेसेन्टल जोनमा नै, अघि भने प्लेसेन्टल जोनमा नै ओभ्युल फर्मेसन हुने हो। अनि त्यो ओभ्युलभित्र हेरौँ त त्यो सेल्स छ, त्यसलाई हामी न्युसेलस भन्छौँ। अनि त्यो सेल्समा पनि एउटा सेल के फर्मेसन गर्ने हो? एउटा cell mega spore mother cell, MMC भन्छौँ। Mega spore mother cell formation गर्ने हो एमएमसी। फेरि एकचोटि भनौँ त, जुन ओभ्युल हुन्छ त्यो ओभ्युलमा धेरै सेलहरू हुन्छ, त्यो सेललाई हामी न्युसेलस भन्छौँ। टिस्यु भन्दा भयो, किनभने ग्रुप अफ सेललाई हामी टिस्यु भन्ने हो। त्यो न्युसेलसमा एउटा सेल मात्र है, एउटा सेल मेगास्पोर मदर सेल बनाउने हो, बाँकी सबै हामीले बुझौँ त्यतिकै रहन्छ, न्युट्रिएन्ट्स पछि प्रोभाइड गर्ने हो यो मेगास्पोर मदर सेललाई। अनि मेगास्पोर मदर सेल फर्मेसन भयो एउटाबाट। अनि त्यो megaspore mother cell MMC further meiosis cell डिभिजनबाट, केबाट? मेयोसिस सेल डिभिजनबाट कतिवटा? चारवटा मेगास्पोर्स बनाउने हो, जो हेप्लोइड इन नेचर हुने हो। मेयोसिस हुने बित्तिकै हेप्लोइड भयो। चारवटा मेगास्पोर्स मध्ये अब तिनवटा डिजेनरेट भइहाल्छ, भनेको डाई भइहाल्छ, एउटा मेगास्पोर रहन्छ। अघि भनेको थिएँ मैले, त्यो हामीले पोलेन ग्रेन्सको केसलाई पनि रिलेट गरौँ। यो मेल ग्यामेटको केसमा माइक्रोस्पोर मदर सेल मेयोसिस भएर चारवटा माइक्रोस्पोर्स बन्छ। यहाँ डिजेनरेट हुने कुरा आउँदैन है, डिफ्रेन्सेस बुझौँ, यहाँ डिजेनरेट हुँदैन, तर यहाँ डिजेनरेट भयो, तिनवटा डिजेनरेट भइगयो, एउटा मेगास्पोर रहन्छ। अनि त्यो एउटा मेगास्पोरमा कुरा के बुझौँ भने यो एउटा मेगास्पोर सेल भयो, त्यो मेगास्पोरको सेल वाल सेल मेम्ब्रेनहरू इम्ब्रोस्याक बनाइहाल्छ। इम्ब्रोस्याक यहाँहरू त यो इम्ब्रोस्याक हो, यो इम्ब्रोस्याक हो, यो इम्ब्रोस्याक, यसलाई बुझौँ राम्ररी। यो इम्ब्रोस्याक भइहाल्यो, यसलाई हामीले इम्ब्रोस्याक भन्छौँ। यहाँ इम्ब्रोस्याक यहाँ देखाइरहेको छु, इम्ब्रोस्याक। यो इम्ब्रोस्याक अब एउटा के भने मैले मेगास्पोर जुन छ त्यो मेगास्पोर सेलको बाहिरको लेयर, यो इम्ब्रोस्याकको बाहिरको लेयर इम्ब्रोस्याक बनायो, इम्ब्रोस्याकको बाहिरको लेयर यो इम्ब्रोस्याक बनायो। त्यसपछि अब के बुझ्यो भने अर्को, अब त्यसको न्युक्लियस त बच्यो नि, अब त्यो न्युक्लियस के बुझ्यो भने त्यो न्युक्लियस माइग्रेट गरेर न्युक्लियस माइटोसिस सेल डिभिजन भएर एउटा यो चालाजल इन्डमा जाने हो, एउटा इन्ड यो इन्डमा आउने हो, अनि अर्को भनेको कुन इन्डमा? माइक्रोपाइलर इन्डमा। एकचोटि फेरि बुझौँ, एकचोटि फेरि बुझौँ। एउटा मेगास्पोर, अब त्यो मेगास्पोर सेल हो, अनि त्यो सेलमा सेल वाल सेल मेम्ब्रेन हुन्छ, त्यो भनेको इम्ब्रोस्याक बनाइहाल्यो। अनि फर्दर इम्ब्रोस्याकभित्र जाउँ हामी। इम्ब्रोस्याकभित्र अब त्यो एउटा न्युक्लियर माइटोसिस सेल डिभिजन भएर दुईवटा न्युक्लियर बनाउने हो। त्यो दुईवटा मेगास्पोरको अब दुईवटा न्युक्लियर बनायो, यति बुझौँ, दुईवटा न्युक्लियर मेगास्पोरले दुईवटा न्युक्लियर बनायो माइटोसिस सेल डिभिजनबाट। त्यो दुईवटा न्युक्लियर कहाँ माइग्रेट गर्छ?
माइग्रेट गर्ने हो एउटा माइक्रोपाइलर इन्डमा, इम्ब्रियो स्याकभित्र है, यहाँ माइक्रोपाइलर इन्डमा, एउटा कहाँ गर्ने हो? यो चालाजल इन्डमा, यो चालाजल इन्डमा गर्ने हो। अब त्यो एउटा एउटा जुन न्युक्लियाई छ, त्यो माइटोसिस सेल डिभिजनबाट दुईवटा बनाउने हो, अनि फेरि माइटोसिस सेल डिभिजनबाट दुईवटाबाट चारवटा बनाउने हो। भनेको कतिचोटि माइटोसिस सेल डिभिजन भयो भने एउटा मेगास्पोरबाट माइटोसिस भएर पहिला दुईवटा न्युक्लियाई बनायो एकचोटि, अब त्यो दुइटै इन्डमा जाने हो र हरेक इन्डमा फेरि दुई दुईचोटि माइटोसिस सेल डिभिजन भयो भनेको तिनचोटि माइटोसिस सेल डिभिजन भएर के हुने हो भने जम्मा चारवटा चारवटा एउटा इन्डमा, च्यालेजल इन्डमा बन्ने हो न्युक्लियाई र चारवटा बन्ने हो माइक्रोपाइलर इन्डमा। कसरी चारवटा बन्यो भने त अघि हामीले यो कुरा बुझ्यौँ त, एउटा न्युक्लियाई थियो मेगास्पोरको एउटा न्युक्लियाई, त्यो एउटा न्युक्लियाई दुईवटा न्युक्लियाई बन्यो। ल, एकचोटि भयो माइटोसिस सेल डिभिजन। अनि यो एउटा चालाजल इन्डमा गयो, एउटा कहाँ गयो? माइक्रोपाइलर इन्डमा। एकचोटि माइटोसिस सेल डिभिजन भइगयो, एउटा चालाजल इन्डमा गयो, चालाजल इन्डमा यतातिर गयो, यतातिर इम्ब्रियो स्याकमा चालाजल इन्डमा, अर्को भनेको कतातिर गयो? माइक्रोपाइलर इन्डमा। एकचोटि भएर अब फेरि त्यो एउटा फेरि माइटोसिस सेल डिभिजन भएर कतिवटा बन्यो? दुईवटा। माइटोसिस सेल डिभिजन भएर दुईवटा बन्यो, दुईचोटि भइगयो। फेरि माइटोसिस सेल डिभिजन भएर एउटाबाट दुईवटा बन्यो, फेरि एउटाबाट दुईवटा बन्यो, भनेको टोटल चारवटा बन्यो एकातिर, चारवटा अर्कोतिर, आठवटा बन्यो। अघि भनेको थिएँ न्युक्लिया कतिवटा हुने हो? आठवटा हुने हो न्युक्लिया। न्युक्लिया काउन्ट गराइदिएको थिएँ म। यो इम्ब्रियो स्याकभित्र आठवटा न्युक्लिया, तिनवटा एन्टिपोडलको, दुईवटा पोलर न्युक्लिया, 3 2 5 र दुईवटा सेनर्जिड्स, कति भइगयो? सात र एउटा एग सेल, आठ। यो न्युक्लिया भयो आठवटा, तर सेल सातैवटा, किनभने दुईवटा पोलर न्युक्लिया भनेको एउटै सेल हो भनेर बुझ्ने। यति कुरा हामीले जानिसक्यौँ, यहाँसम्म आइपुग्यौँ। त माइक्रोपाइलर इन्डमा पनि चारवटा न्युक्लिया बन्यो, अनि अर्को यो चालाजल इन्डमा पनि यो इम्ब्रियो स्याकभित्र चारवटा न्युक्लिया बन्यो। अब यो चारवटा न्युक्लिया मध्ये माथिको यो चालाजल इन्डबाट एउटा आउँछ यो सेन्ट्रल जोनमा है, जसलाई हामी पोलर न्युक्लिया भनिरहेको छौँ। एउटा यो माथिको चालाजल इन्डबाट पनि एउटा आयो सेन्ट्रल जोनमा, सेन्ट्रल रिजनमा यो इम्ब्रियो स्याकको, र यताबाट माइक्रोपाइलर इन्डबाट पनि एउटा न्युक्लिया गएको कहाँ? सेन्ट्रल जोनमा। यसरी दुईवटा पोलर न्युक्लिया सेन्ट्रल जोनमा गयो, तिनवटा पर्यो अब माइक्रोपाइलर इन्डमा, तिनवटा कहाँ भयो अब? चालाजल इन्डमा। यसरी बुझौँ। अब त्यसमा पनि दुईवटा साइनर्जिड्स छ अनि बिचमा एक सेल छ। अब के हुने हो पोलिनेसनको बेला? के हुने हो भने पोलिनेसनको बेला अब इन्सेक्ट्सद्वारा पनि हुनसक्छ, विन्डद्वारा पनि। पोलिनेसनमा के हुने? पोलेन ग्रेन्स यहाँ झर्ने हो, पोलेन ट्युब यहाँ बनेर अनि पुरै यहाँ पोलेन ट्युब जाने हो, यहाँ माइक्रोपाइल हुँदै भित्र इम्ब्रियो स्याकभित्र जाने हो, यो ओभ्युलभित्रमा पनि इम्ब्रियो स्याकभित्र जाने हो, अनि यो एगसँग फर्टिलाइज गर्ने हो। एगसँग फर्टिलाइज गरेर, यो एग सेलसँग फर्टिलाइज गरेर के बनाउने हो? जाइगोट बनाउने। यहाँ भनेको थिएँ, डबल फर्टिलाइजेसनमा जाइगोट बनाउने हो। यति कुरा बुझौँ, यो जाइगोट बनाउने हो। र अर्को फेरि एउटा मेल ग्यामेट, किनभने दुईवटा मेल ग्यामेट हुन्छ, हामीले अघि पढिसक्यौँ। यी यहाँ हेरौँ, यो पोलेन ग्रेन्सभित्र दुईवटा मेल ग्यामेट हुन्छ, त्यो जेनेरेटिभ सेलबाट बन्ने हो। अर्को मेल ग्यामेट भनेको केसँग? यो पोलर न्युक्लियससँग फ्युजन गरेर अब दुईवटा एन र एन, अनि एउटा यताबाट मेल ग्यामेट गयो, त्यो फ्युज भयो भने एन एन र मेल ग्यामेटको एन, ट्रिपल एन भयो, थ्री एन बन्यो। त्यो के बनाउने हो? इन्डोस्पर्म बनाउने हो। त्यो इम्ब्रियो स्याकभित्र इन्डोस्पर्म बनायो, इन्डोस्पर्म बनायो र एग सेल मेल ग्यामेटसँग फ्युज भएर के बनायो? जाइगोट। र जाइगोट फर्दर के गर्ने हो भने माइटोसिस सेल डिभिजनबाट इम्ब्रोय बनाउने हो। इम्ब्रोय त्यही फ्युचर सिड हो भनेर बुझ्ने। अब इम्ब्रोय फ्युचर प्लान्ट हो भनेर बुझ्ने। अब यो भइगयो हाम्रो इम्ब्रोय स्याक। त्यो इम्ब्रोय स्याकभित्र अब एग सेल केसँग फर्टिलाइज गर्यो? मेल ग्यामेटसँग, र बनायो के हामीले? जाइगोट। जाइगोट फर्दर भएर के बनायो? इम्ब्रोय। अनि त्यसपछि हामीले के बुझौँ भने यो सिडमा टर्न पुरै ओभ्युल भइहाल्छ र बाहिरपट्टि के भइगयो? फ्रुट। यो ओभरी केमा टर्न हुने हो पछि गएर? फ्रुटमा। र ओभ्युलै केमा टर्न हुने हो? सिडमा। र यो यसको जुन मैले आउटर इन्ट्युगमेन्ट र इनर इन्ट्युगमेन्ट भने, यही सिडको बाहिरको यो कभरिङ के भइहाल्यो? सिड कोट। यहीँबाट बुझौँ त, यो इन्ट्युगमेन्ट सिड कोट बनिगयो, अनि यो इम्ब्रियो स्याकहरू पुरै केमा टर्न भएको? सिडमा। अनि हामीले अर्को कुरा के जानौँ भने एन्टिपोडल, यो एन्टिपोडल सेल्स अनि बाँकीको यो सेनर्जिड्सहरू डिजेनरेट पछि भइहाल्छ, पछि डिजेनरेट भइहाल्छ। यो कुरा बुझौँ, यो डिजेनरेट, यो सेनर्जिड्स पनि डिजेनरेट भइहाल्छ, एन्टिपोडल सेल्सहरू पनि डिजेनरेट भइहाल्छ। यसरी हामीले जान्यौँ सिडको फर्मेसन कसरी हुन्छ, सिड फर्मेसन पनि जान्यौँ। फ्रुट भनेको त्यही ओभरी पछि फर्टिलाइजेसन भइसकेपछि ओभरी केमा टर्न हुने हो? ओभरी फ्रुटमा। त फ्रुट भइगयो, फ्रुटको यो फ्लेसी पार्ट भइगयो भनेर बुझ्ने, फ्रुटको यो बाहिरको इपिकार्प भइगयो। अब भित्र हामीले जाँदाखेरि यो सिड भइगयो, सिडको पनि यो बाहिरको इन्टिगुमेन्ट लेयर सिड कोट बनाउने। यसरी हामीले जान्यौँ development of female gamete, ovule, seed, fruit। अब अर्को कुरा के जानौँ भने एन्जियोस्पर्म सब डिभिजन हो, त्यसको क्लास भनेको दुईवटा छ, मोनोकोटिलेडन र डाइकोटिलेडन। यसको बारेमा पनि जान्नु हाल्यौँ। मोनोकोटिलेडनमा एउटा सिङ्गल कोटिलेडन हुन्छ सिडमा, हामीलाई थाहा छ। डाइकोटिलेडनमा दुईवटा कोटिलेडन हुन्छ, यो सजिलो कुरा हो। अनि यसको रुटको बारेमा जानु त मोनोकोटिलेडनको रुट फन्डको फाइब्रस हुन्छ, गुच्छेजारा हुन्छ, ट्याप रुट हुन्छ यसको। डाइकोटिलेडनको स्टेम भनेको नन वुडी हुन्छ, हामीलाई थाहा छ। अब यो राइस, विट, मेजहरूको नन वुडी स्टेम, त्यहाँबाट काठ हामी निकाल्न सक्दैनौँ। स्टेम नन वुडी भएको। यो डाइकोटिलेडनको स्टेम वुडी हुन्छ, म्याङ्गोहरूको हामीलाई थाहा छ, एप्पलहरूको। लिफ, अब लिफमा जानु, लिफमा प्यारलल भेनेसन हुन्छ। कसको केसमा? मोनोकोटिलेडन। एक त लङ हुन्छ, न्यारो हुन्छ र त्यसमा प्यारलल भेनेसन हुन्छ। जुन भेनेसन हुन्छ, एउटा भेनसँग अर्को भेन के हुन्छ? प्यारलल हुन्छ, प्यारलल भेनेसन। यता रेटिकुलेट भेनेसन हुन्छ। यिनीहरूको लिफ भनेको यस्तो हुन्छ, रेटिकुलेट भेनेसन भनेको यो लिफ भयो भने यसमा जालीदार हुन्छ, यस्तो रेटिकुलेट हुने हो। प्यारललको हामीले लामो लिफ हुने हो, लामो लिफ, अनि त्यसमा प्यारलल भेनेसन हुन्छ। यो कुरा बुझौँ। अनि यसको भास्कुलर टिस्यु स्क्याटर्ड हुन्छ। कसको? मोनोकोटिलेडनको भास्कुलर टिस्युहरू स्क्याटर्ड हुन्छ। अनि यसको एरेन्ज इन रिङ, रिङमा एरेन्ज हुन्छ। कसको? डाइकोटिलेडनमा। फ्लावरको बारेमा पनि जानौँ। फ्लावर ट्राइमेरस हुन्छ भनेको, ट्राइमेरस भनेको यसको सेपल पनि तिन तिनवटा या तिनको मल्टिपल्समा हुन्छ, पेटल पनि त्यस्तै तिन वा तिनको मल्टिपल्समा हुन्छ। यो कुराहरू बुझौँ। एन्ड्रोसियमहरू पनि तिन तिनको मल्टिपल्समा हुन्छ। अनि यो स्टिग्मामा पनि तिनवटा यसरी लोब गएको हुन्छ, त्यो ट्राइमेरसमा भयो। अनि यता भनेको टेट्रामेरस हुन्छ या पेन्टामेरस हुन्छ। अब टेट्रामेरस भनेको अघि भनेकै कुरा, यसमा सेपल पनि चारवटा हुन्छ डाइकोटिलेडनमा, पेटल पनि चारवटा हुनसक्छ या पाँचवटा हुनसक्छ। त त्यो जम्मै होल्सहरू पाँच पाँचवटा हुनसक्छ। यो कुरा पनि जान्यो। इक्जाम्पल यहाँ राइस, विट, मेज छ, यहाँ पी, ग्राम, म्याङ्गोहरू, यो इक्जाम्पल, केही इक्जाम्पल पनि लियौँ। अब जाउँ हामी अन्तिमतिर इकोलोजिकल इम्पोर्टेन्सको बारेमा र इकोनोमिक इम्पोर्टेन्समा। इकोलोजिकल इम्पोर्टेन्समा अक्सिजन जेनेरेट गर्ने हो, कार्बन डाइअक्साइड युटिलाइजेसन गर्छ, हामीलाई थाहा छ सोइल कन्जर्भेसनमा। अनि ह्याबिटेट, मिलियन अफ स्पिसिसको लागि यो एन्जियोस्पर्म के हो? ह्याबिटेट हो, वासस्थान कैयौँ बर्ड्स, एनिमल्सहरूको लागि। सोइल कन्जर्भेसनमा हेल्प गर्ने हो, water cycle regulation, climate maintenance, सबै कुराहरूमा हेल्प गर्ने भनेको यो एन्जियोस्पर्म हो। अनि इकोनोमिक इम्पोर्टेन्स फुड र एग्रिकल्चरको लागि हामी यत्रो फुडहरू पाउँछौँ, फ्रुट्सहरू पाउँछौँ। मेडिसिन भइगयो, मेडिसिन्सहरू प्राप्त गर्ने हो। वुड हामीले निकाल्ने हो। फाइबर, पेपर, रबर, रेजिन, यो जम्मै कुराहरू भइगयो हाम्रो यो इकोनोमिक इम्पोर्टेन्स। यसरी आज हामीले एन्जियोस्पर्मको बारेमा।